हनुमानले भगवान रामको 14 वर्षसम्म सेवा गरेको, निस्वार्थ सेवा गरेको, निस्वार्थ के पनि नमागिकन सेवा गर्नेको नाम भक्त हुन्छ। भक्त अब त्यो मागेर कुहिएको चिनी चढाएर, अब त्यो गोरुले खाने दुबो चढाएर अनि एक कोसो कुहिया केरा चढाएर अनि त्यसपछि थोत्रो पैसा चढाएर म भक्त हुँ भन्ने फटाहरू पनि धेरै छन्। भक्त भनेको निस्वार्थ, भज सेवायाम धातुबाट भ भन्ने शब्द भन्छ। भज्यते सेव्यते तृण प्लवनयो तरण इति भ त हुन्छ। क भनेको चाहिँ परमात्मा, त्यो परमात्मालाई भजन गर्ने, भजन गर्ने भनेको सेवा गर्ने, सेवा गर्ने भनेको परमात्माको महिमा गाउने, परमात्माको महिमा गाएको कारणले उसलाई चाहिँ ऊ तर्दछ। तर्दछ भने चाहिँ के? जन्म र मृत्युबाट तर्दछ। त्यो तर्ने भने चाहिँ के भने यहाँ भगवान र भक्त, भगवानमा चाहिँ के छ भनेदेखि भगवान चाहिँ सत चित आनन्द स्वरूप छ। सत भनेको जसमा जन्म मृत्यु छैन, चित भनेको जसमा दिन रात छैन, आनन्द भनेको जसमा सुख दुःख छैन। हो, यो छवटा बन्धनले बाँधेकोलाई जीव भनिन्छ, छवटा बन्धनले नबाँधेकोलाई चाहिँ शिव, भगवान, ईश्वर भनिन्छ। छवटा बन्धन भने चाहिँ के त? जन्म मृत्यु 2, सुख दुःख 4, लाभ हानि 6। यो छवटा बन्धनले बाँधेको जीव। अनि जीवले त्यो अघि बताएको जस्तो कुरो एकछिन चढाएर रातो पहेँलो लुगा ओढेर अनि जगल्टा खुल्याएर बाँधेर अथवा के के लगाएर दुनियाँ लगाएर भक्त हुने होइन। भक्तको लक्षण चाहिँ के त भने भज सेवायाम धातुबाट भ भन्नुहुन्छ, भाष्यते प्रकाश्यते यदि भ भन्ने शब्द भन्छ कि भ भनेकै प्रकाश, प्रकाशमान, प्रकाशमान तत्त्व कसको छ त भन्दा त्यो कको छ। त्यो क भने चाहिँ के त? परमात्मा हो। त्यो नै, त्यसको नै बारे, महिमाको बारे जान्दा तृण प्लवनयो यति त हुन्छ र बराबर भक्त भन्ने शब्द भन्छ। हो, त्यस्तो भक्त को त भन्दा हनुमान। हनुमान चाहिँ के त भन्दा केही पनि निस्वार्थ भावनाले पुकार्ने। त्यस्तै भक्त को थियो त भन्दा प्रहलाद पनि त्यस्तै भक्त। अरू यो त पल्टिरहेको स्वाँठहरूलाई भक्त सक्द के पनि होइन, काहीँ के पनि होइन, यो कुरा बुझ्नु पर्यो। त्यस्तो भक्त हनुमानले पनि रामको 14 वर्ष वनवासमा सेवा गरेर फर्किएर अयोध्यामा आएर राम लक्ष्मण सीतालाई अयोध्यामा पुर्याएर फर्किने बेलामा के रामले केही भन्दै पनि हुन्थ्यो, तत्त्वज्ञानको कुरा गर्दै पनि हुन्थ्यो भन्ने भयो त्यस्तो हनुमानलाई। त्यहाँनिर आएर चाहिँ के भयो त भन्दा के लिउँ भन्ने आयो भक्तमा। अनि त्यसपछि भगवान् रामले चाहिँ सीतालाई आँखाले यसरी भएन,
ठिक छ, हुन्छ।
भगवान् रामले चाहिँ सीतालाई आँखाले यसरी इसारा गरेर हनुमानलाई केही सिकाइदेऊ न भन्नुभयो। अनि त्यसपछि सीताले चाहिँ हनुमानलाई बोलाएर एकान्त ठाउँमा लगेर अनि रामको बारे बताइदिनु भयो। नत्र रामको बारे हनुमान 14 वर्ष सेवा गर्दा पनि हनुमानलाई रामको बारे कति थाहा थियो, कति थाहा थिएन। अनि के भनेर सुरु गरिन् त भन्दा सीताले भन्दा रामम एक परम विद्धि सच्चिदानन्द अव्ययम सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम अगोचरम माम विदितः मूल प्रकृतिम सीताश्याम तु भजाम्यहम भनेर यसरी भने। राम चाहिँ के हुन् त भन्दाखेरि हेर हनुमान, विद्धि भनेको जान, रामम एक परम विद्धि, राम चाहिँ एक परम तत्त्व हो, सत चित आनन्द स्वरूप हो, अव्यय स्वरूप हो, जसको सत्ता मात्रै छ, कार्य गर्नु पर्दैन उसले, व्यापक छ, अविनाशी छ, नित्य छ, निरन्तर छ। अगोचरम इन्द्रिय, गोचर भनेको इन्द्रिय, इन्द्रियले जान्न सक्दैन, इन्द्रियले नजान्ने, जान्न नसक्ने कुरो राम हो। सत्ता मात्रम अगोचरम, म चाहिँ के हो त भन्दाखेरि म सत्ता हुँ।
म चाहिँ गोचर हुँ, देखिने हुँ। माम विद्धि मूल प्रकृति, म चाहिँ मूल प्रकृति हुँ। मूल प्रकृति भनेको चाहिँ भूमि रापो अनलो वायु खम मनो बुद्धि एव च अहंकार इति मे भिन्ना प्रकृति अष्टधा, गीता। यो आठवटा तत्त्वलाई चाहिँ मूल प्रकृति भनिन्छ। भूमि, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यसलाई चाहिँ के भनिन्छ? मूल प्रकृति भनिन्छ। हो, म चाहिँ मूल प्रकृति हुँ। रामले धारण गरेको राम शरीर पनि मै हुँ, दशरथ शरीर पनि मै हुँ, अयोध्या पनि मै हुँ, जनकपुर पनि मै हुँ। विवाह मैले मलाई नै गरेको हो, पाणिग्रहण मैले मलाई गरे, रावण पनि मै हुँ, लङ्का पनि मै हो, त्यो विमान पनि मै हुँ, अशोकको वाटिका पनि मै हुँ, अशोकको वाटिकाको फेदमा बस्ने पनि मै हुँ। र अनि लङ्का जानको लागि सेतु बन्द गर्ने, सेतु भनेको पुल, सेतु बन्द गर्ने, बाँध्ने, सेतु बाँध्ने हनुमान पनि मै हुँ भनेपछि हनुमानले अनि यथार्थ वास्तविक तत्त्व बुझे। ओहो, मैले गरे जस्तो लागेको थियो हनुमान भक्तलाई, ए होइन रहेछ, मूल प्रकृतिद्वारा यो काम भइरहेको रहेछ भन्ने बुझेर अनि हनुमानले तत्त्वज्ञान गरिसकेपछि अनि किष्किन्धातिर हनुमान तत्त्वज्ञान प्राप्त गरेर फर्किए। यो जम्मै के भइरहेछ त भन्दा मूल प्रकृति। त्यो मूल प्रकृतिलाई सीता भनिन्छ। अनि त्यो मूल प्रकृति सीताको मूल तत्त्व चाहिँ भगवान्ले धारणा गर्ने, ईश्वरले चलाउने त्यो चाहिँ माया। त्यो माया चाहिँ कस्तो छ भनेदेखि नदेखिने काम गराउने। जस्तै मानिसहरू भन्छ नि, हामी त आधुनिक भयौँ, यो भयौँ, त्यो भयौँ, यो रूढिवादी भयो, यो भयो, त्यो भयो। त आधुनिक भए मान्छेले बिहे गर्नु भएन। आधुनिक बुढाबुढाले गरेको कुरो किन गर्ने त? बिहे नगर्ने, भात नखाने, नसुत्ने, ननिदाउने, यो पृथ्वीमा नहिँड्ने। आधुनिक मान्छे त बुढो पृथ्वीमा हिँड्नु भएन नि त, होइन? अनि बुढो सास फेर्न भएन नि त। अनि त्यो बुढाहरूले कमाएको पैसा सैसा लिनु भएन नि त। अनि त्यो बुढाले गरे त केही पनि गर्नु भएन, लुगा लाउनु भएन आधुनिकले, यस्तो लुगा लाउनु भएन। कार्पास निर्मितम वस्त्रम, कपासद्वारा निर्मित भएको वस्त्रहरू लाउनु भएन, नेकेट हिँड्नु पर्यो। अनि पो आधुनिक भयो त। त्यही बुढाबुढीले गरेको कुरो लिने अनि शब्द पागलले जस्तो जे पनि बोल्ने त्यो आधुनिक हुन्छ त कसैले? अनि आधुनिक भने चाहिँ के त भन्दा आधुनिक भन्ने शब्द यसरी भन्छ। आ भनेको व्यापक, सबैतिर काहीँ पनि नछाडिकन। धु भनेको धुएँ कम्पनी धातु हुन्छ। जस्तै अब सबैतिर काहीँ पनि नछोडिकन धुएँ कम्पनी धोइदियो, हल्लायो, जम्मै टकटक्याइदियो, मैल जति सिद्ध्यायो, अज्ञान रूपी मैल सिद्ध्यायो। अनि त्यसपछि त्यसलाई के गर्यो? निगो भनेको निवारण गर्यो। अब निशेष के बाँकी रह्यो त भन्दा निशेष भनेको बाँकी, बाँकी के रह्यो त भन्दा ब्रह्म मात्रै बाँकी रह्यो, क मात्रै बाँकी रह्यो, बराबर आधुनिक। यस्तो हुन्छ। आधुनिक भनेको लुगा लाउँदैमा, टालिया लुगा लाउँदैमा, फाटिया लुगा लाउँदैमा, अश्लील शब्द बोल्दैमा, आफूभन्दा ठुलो मान्छेलाई नेग्लेक्ट गर्दैमा आधुनिक हुने होइन। अङ्ग्रेजी भाषा बोल्दैमा, फ्रेन्च भाषा बोल्दैमा हुने भयो भने त अङ्ग्रेजीहरू जम्मै आधुनिक हुनुपर्ने नि त। त्यो एउटा भाषा भने त माध्यम हो, जे बोल्दै पनि भइहाल्छ। भाषा एउटा कुनै ठुलो कुरो होइन। भाषा तैँले त नेपाली भएको कारणले नेपाली बोल्ने, अर्कोले चाहिँ अब भारतीय बोल्ला, अर्कोले यो बोल्ला, त्यो भाषासँग सरकार रहँदैन। भनेको उच्छृङ्खल कार्य गर्दैमा आधुनिक हुने होइन। मूल तत्त्वलाई जसले जान्छ त्यो मात्रै आधुनिक हो, अरू जम्मै रूढिवादी हो। त्यो कारणले चाहे केटा होस्, चाहे केटी होस्, चाहे उमेरको पाबन्दी नै हुँदैन, सब रूढिवादीहरू अधिकांश 99.99% मान्छे रूढिवादी छ। अब त्यो रूढिवादीले आधुनिक भन्नुहोस् कि यो भन्नुहोस् कि अत्याधुनिक भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो कुनै औचित्य छैन। उसको कुरा तपाईँले सुन्नै पर्दैन, किनभने उसैलाई त काम गरिराखेन, तँलाई के गर्छ त्यसले भएको कारणले हनुमान आधुनिक भएर अनि फेरि किष्किन्धातिर फर्के। यस्तो कुरा बुझ। ल,